छिमेकी मर्दा पर्दा चाहिन्छ भन्छ, तर यिनीहरूले त चाहिँदैन भनेको थियो। अहिले फुल चाहिँ चाहियो अरे हाम्रो घरबाट होइन। अब मात्र देखेछ मेरो बुढाको, अहिले चाहिँ अनुहार अलिअलि देखियो। यता मेरो बुढाको चाहिँ यहाँ झ्यालमा पेन्ट गर्ने काम भइरहेको छ, चलिरहेको छ। त्यसरी हो क्या?
हो, सबै चुहारा हो त। ए सब
तपाईँलाई थाहा छैन क्या?
हो, मलाई थाहा रहेन।
ल ल देखा बल, तेरो बल देखा। ऊ दाइलाई धोइदिने रे क्या उसले। हो। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि आइसकेको छु म आजको नयाँ ब्लग लिएर साथीहरू। आज पनि म यहाँ आँगनादेखि छु साथीहरू होइन, किनकि त्यहाँ खाना पाकिरहेछ, त्यहाँ घाम लागिरहेछ क्या टन्टलापुर। हुन त जाडो महिनामा घाम प्यारो भन्छ है, हाम्रो यहाँ चाहिँ घाममा बस्यो भने झन् गर्मी हुन्छ साथीहरू। यसरी पसिनै पसिना आएको छ होइन। अनि तपाईँहरूले चिनिहाल्नुभयो, म रिता पुलामी। अनि म चाहिँ खाना बनाउँदैछु अहिले। अनि के हेर्नु भएको? मेरो बुढो चाहिँ त्यहाँ झ्यालबाट झ्याल बनाउँदै त्यहाँबाट हेरेर हाँस्दै हुनुहुन्छ। अहिले उता जानु कालोमा नदेखिने रहेछ बुढा बाहिरबाट तपाईँलाई। अलिक टाउको पुन्टो बाहिर निकाल्यो भने मात्र देखिने रहेछ। एक त मेरो मोबाइलको क्यामेराको क्वालिटी त्यस्तै छ होइन साथीहरू। अनि त्यही माथि मेरो बुढा अँधेरोमा बस्नु भएको, अलिक अँधेरो अँधेरो कलरकै हुनुहुन्छ, त्यही भएर नदेखिने रहेछ यहाँ बाहिरबाट उज्यालोबाट। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू। यहाँ चाहिँ छिमेकी परमधाम जानुभएको छ होइन, त्यही भएर फुल टिप्न आएको रहेछ। त्यही टिप्नु भनेर भनेको अहिले भर्खर मैले। मेरो छिमेकी चाहिँ बित्नु भयो आज राति 3 बजे। अनि त्यही फुल टिप्न आएको रहेछ, फुल टिप्नु भनेर भनेको उता टिप्दैछन्। छिमेकी मर्दा पर्दा चाहिन्छ भन्छ, तर यिनीहरूले त चाहिँदैन भनेको थियो। अहिले फुल चाहिँ चाहियो अरे हाम्रो घरबाट होइन। अब हामीले पनि तिनीहरू जस्तैको व्यवहार गर्नु त भएन होइन, फुल चाहिँ लैजा भनेर भनेको छु होइन। अनि तिनीहरूले चाहिँ कति कति धेरै सताएको छ साथीहरू हामीलाई। साँझ मऱ्यो, अहिले चाहिँ फुल फेरि हाम्रै बारीको चाहिएको छ क्या, अनि लैजाऊ भनेर भनेको छु मैले। केही न केही त चाहिँदो रहेछ क्या हामीलाई, हाम्रो पनि टिप्दैछ उसको बुहारीहरू आएर टिप्दैछ। पुग्छ? दिदी? देख्नुभयो, फुल चाहिँ टिपेर लग्यो। अब त्यही पुग्छ भनेर सोधेको, अब के गर्नु त, छिमेकी हो, पर्दाखेरि त दिनै पर्यो होइन। है यहाँ मेरो बुढा उहाँबाट भेस्ट मात्र देखेछ मेरो बुढाको, अहिले चाहिँ अनुहार अलिअलि देखियो। मेरो बुढा झ्यालमा खाक्सी लाउँदै हुनुहुन्छ। म चाहिँ यहाँ मुनि बसेर तरकारी पकाउँदैछु साथीहरू। पाकी पनि सक्यो अब। अब भयो, एकछिन रुक्नु न, रस लगाइदिएछु। के गर्नु एमा हो। त्यो घरमा चाहिँ मान्छे मरेको क्या साथीहरू, त्यहाँ यसरी बजाएको छ यो छिमेकी घरमा। ए लुगा पो लगाइदो रहेछ।
लासलाई नुहाइदिँदैछ क्या साथीहरू, सबैजना रुइरह अनि म चाहिँ यता आएँ रुएको हेर्न सक्दिनँ। राम सत्य हे, राम राम सत्य हे, राम राम सत्य हे, राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य हे। उहाँ लग्यो लास। ल छिमेकी, आज एउटा छिमेकी घट्यो साथीहरू। यता मेरो बुढाको चाहिँ यहाँ झ्यालमा पेन्ट गर्ने काम भइरहेको छ, चलिरहेको छ। हिजो रगड्ने काम चलिरहेको थियो, आज चाहिँ कलर गर्ने काम चलिरहेछ होइन।
काम गर्ने बुढी लिएर आउनु पर्ला जस्तो छ, अब भएन यस्तो हिसाब।
अनि यो काम पनि बुढाले गर्ने काम हो, बुढीले गर्ने काम हो भन्नु त।
मान्छेले कलर गरेर बुढीहरूले कति कमाइसक्यो।
मलाई त पाल्छु भनेर ल्याएन, अनि आफैले काम गरी गरी पाल्नु पऱ्यो नि त।
पाल्न त सातवटा पाल्छ नि,
त एउटालाई पालेर देखाउनु पहिला।
नपालिकन बसेको देख्नु, नपालिकन बसेको
पालिने भने कस्तोलाई पालिने हुन्छ भन त? कस्तोलाई पालिने हुन्छ भन्नु न पहिला, पाल्ने हुन्छ भन्नु न पहिला तपाईँको विचारमा। अन्त झ्याल कलर गर्ने चलिरहेको छ होइन। घरको हरी बिजोग भएको छ सबै, कता कता भाताङ भुतुङ पारेर। ऊ छोराहरूको पारा त्यस्तै छ ऊ। मैले हिजो रोपेको फुलहरू देख्न सक्नुहुन्छ साथीहरू। हिजो राति भइसकेको थियो, आज चाहिँ दिनमै देखाइदिएँ मैले तपाईँहरूलाई। अनि यस्तै यस्तै छ। खै तपाईँलाई भन्दा मैले दामी लाउँछु होला बुढा, किनकि हामी लिप्दा लिप्दा पास भएको मान्छे क्या। खै ल्याउनु त। ए उताको पारा छुट्टै छ। सायक कट्टु खुस्क्यो अरे भाइको।
लिप्न मात्रै आउने हो।
खै लिपपोत गर्नमा हामी ट्यालेन्ट छौँ क्या, ल्याउनु न। फेस लिपपोत गर्नलाई, घर लिपपोत गर्नलाई। साथीहरू यो मेरो चाहिँ छोराले यहाँ भित्तामा ड्रइङ गरेर टाँसेको छ। यहाँ हेर्नु न, यो के कुन हनुमान रे सायो?
हनुमान आइया।
कस्तो हनुमान?
अब हनुमान, हनुमान मिन्स हनुमान।
यो कुन बेलाको रे भन्न पहिला, यस डिस्क्रिप्सन they न, यसको के के भनेको थियो रे, कुन बेलाको रे यो हाँसेको भन्न।
मलाई थाहा छैन। यो चाहिँ यो लाइट
यो त यो पनि हाँसेको हो।
लाइट
ए लाइटको हो यो, लास्टमा हाँसेको यो हो।
लाइट। ए तपाईँलाई थाहा छैन के?
के भन्छ त भन्न त, अनि भन्न त मलाई बता न, अनि पो थाहा हुन्छ त। यो चाहिँ लाइटको रे, यो हाँसेको रे। अब के गरी हाँसेको रे छोरा भन्न त पहिला।
यी यसरी देख्नु भएको छैन?
अनि के को लागि के गरेर लास्टमा के भएर हाँसेको भन्दै थिइस् त तैँले हिजो, भन्न छिटो।
म आफूलाई त थाहा छैन, मैले मात्र यो हेरेको
को हेरेर
अलिक अघि खुवाएको होइन तिमीलाई? अघि तिमीलाई खुवाएको होइन? अघि खाएर नखाने भन्छ, अघि नखाने भनेर
के चाहियो रे अहिले? के चाहियो त तिमीलाई भन न त।
मम्मीको।
मै पप। यो चाहिँ यसरी कलर गर्नुपर्छ क्या, तपाईँ जान्नुहुन्न क्या बुढा।
तपाईँ जान्दै जान्नुहुन्न, हामीलाई यो लिपस्टिक पाउडर घसेपछि घर लिपेपछि थाहा हुन्छ क्या, यसरी लिप्नुपर्छ भन्ने कुरा क्या, यसरी हो क्या।
हो, सबै चुहाएर हो त। ए सब
तपाईँलाई थाहा छैन क्या,
हो, मलाई थाहा रहेन एकदम।
यसरी गर्ने हो क्या।
हो।
ए हाततिर पो आउँदो रहेछ त।
ओ हो र, जा मुखतिर पनि आउनु पर्थ्यो।
होइन, हाततिर त अलिक नआउनु पर्ने हो क्या यो खासमा।
हो, गर्न नजानेपछि त्यस्तै हो।
यो ब्रसै त्यस्तो रहेछ क्या, ब्रसै त्यस्तो रहेछ क्या, कस्तो हाततिर आइपुगेको त।
लली।
ए सबै चुयो त।
यो म नजान्ने होइन क्या, ब्रस त्यस्तो रहेछ। आइया
अनि वाइफाई भयो नि।
दुःख सुख जे जस्तो भए पनि हाम्रो काम चलिरहन्छ साथीहरू होइन। अब मेरो बुढाको पाला बाहिर आइसकेको छ नुहाउनलाई, अनि म चाहिँ मेरो छोरालाई लिएर नुहाउन जाँदैछु साथीहरू।
न
लाइन आएको छैन है, अनि अब जाँदैछौँ, त्यही पनि नुहाइदिनु त पऱ्यो। ए ल के पारा हो त त्यो, आछ्यौँ पनि
मम्मी म हेर्छु।
के हेर्नु पर्यो।
म के भयो?
मुन्ना हेर्नुहुन्न, उता हेर्नुहुन्न, बुङ गर्छ बुङ गर्छ। साथीहरू हामी खासमा भने बिहानैदेखि नुहाउने भनेर रेडी भएको मान्छे अहिलेसम्म लाइन नआएको कारणले गर्दाखेरि हामी अहिले नुहाउन लागिरहेछौँ।
पानी लिएर आइदिनु।
यहाँ पानी लगिदेऊ बाबु पहिला दादालाई,
हस्।
अनि
ए ओके।
पखालेर लगिदेऊ। अनि हामी चाहिँ अब इनारमा तानेर पानी तानेर नुहाउनु पर्ने हुन्छ, त्यही भएर हामी पानी तान्दैछौँ। गुड बोय, मेरो छोराले चाहिँ बाल्टिन लिएर आइरहेछ। अनि हामी चाहिँ अब यहाँ पानी तानेर नुहाउने प्रोग्राममा छौँ साथीहरू।
हामीहरूको चाहिँ यही देशी जुगाड हो।
देशी जोगाड, देशी जोगाडले मेरो छोरा उहाँ पानी तान्दैछ, हेरौँ। ए के गर्ने तिमी चाहिँ? हेर्नुहुन्न, बुङ गर्छ। दादाले पानी ताने हेर न, हेर न, ओ निकाल्यो।
अनि यहाँ खुट्टाले टेक्ने, पानी नजाओस्।
तेरो पाराले नै होता है, नै होता है।
कालो।
ल्याऊ ल्याऊ, मम्मी आफै तान्छु।
ए
ल ल देखा बल, तेरो बल देखा। म तान्छु भनेको नतान्ने उसलाई चित्त नबुझेको आफै तान्ने अरे। ल तान, ल हेरौँ है त कसरी निकाल्दो रहेछ दादाले, भन्न कसरी निकाल्दो रहेछ। ए निकाल्यो त।
अब के गर्नु भन्नु?
म तान्ने भनेको ऊ आफै तान्ने रे साथीहरू। म चाहिँ अब यहाँ अडेस लाएर बसिरहेको छु।
हेलो, हामी पानी भर्दै गरेछ। पानी भर्दै।
हामी पानी भरि गरेछ होइन।
ए
ऊ दाइलाई धोइदिने रे क्या उसले। हो
म दादालाई धोइदिन्छु भनेको।
दादालाई धोइदिन्छु भन्छ। ल दादाले आफैले धुए। लु लु, त्यतिको भयो, धुइदियो।
यसलाई गर्दैन।
अझ भएन। लु जाऊ त, भाइले धुइदिने रे। हाँसेछ ऊ आफै पनि, हाँसेछ ऊ आफै पनि।
अझै।
बसेर के गर्नु, म पनि जानु पर्यो।
खै ल्याउ त।
ल साथीहरू, हामीले चाहिँ नुहाइ पनि सक्यौँ। पानी त यतिखेरसम्म लाइन पनि आएन। लाइन आएको छैन साँच्चै, लाइन पनि आएन साथीहरू। नुहाइ पनि सकियो, अब लाग्यो आफ्नो काम कुरातर्फ। यहाँ चाहिँ बुढाहरूको आफ्नै प्रकारको खेल छ।
आगो दिनुहोस् न, आगो दिनुहोस् न।
त्यसले पनि भनेको।
के भएको सबै स्वादै छैन।
यो के हो? यो सुन, यो चाँदी, यो क्रिस्टल, यो डायमन्ड, यो
तिमीहरूको भातको चाहिँ स्वाद लाग्दैन मलाई चाहिँ, किनेको भातको।
मलाई यो उसिना धानको चामल भातै मन पर्दैन।
त्यसलाई कुती कुती लागेछ अनि।
यो हात के को? सुन। यो
चाँदी।
चाँदी हो भने भाइ।
भाइलाई चाहिँ लडाउनु भयो यिनीहरूले, के गर्नु र।
म जसलाई पक्रियो त्यहाँदेखि त्यही दिउँ।